बहिनी, तपाईँले यो केटीलाई कतै देख्नुभयो?
हजुर दाइ। अँ, मैले देखेको छु नि यो नानीलाई।
कहाँ देख्नुभयो?
उसको त खुट्टा फ्र्याक्चर भएर हस्पिटल लगेर मैले उसको उपचार गरेर घर छोडिदिएको छु।
बहिनी, यो बहिनी हाम्रो आफ्नै बहिनी हो।
ए हो र?
प्लिज यो पैसा गएर हामीलाई देखाइदिनु न।
ए हुन्छ दाइ, हुन्छ, हिँड्नु, म लैदिन्छु नि घरमा।
ल
तँलाई हामीले कहाँ खोजेनौँ? हिँड हामीसित।
आमा, आमा, को हो तिमीहरू? के गर्न आयो यहाँ?
दादा हजुर, हामीले टुहरीलाई भेटिसक्यौँ।
ठिक छ, टुहरीलाई समातिस् भने जसरी भए पनि यहाँ लिएर आइजाऊ। तर एउटा कुरा, टुहरी यहाँ आएको कुरा गाउँले कसैलाई थाहा हुनु हुँदैन, बुझिस्?
हस् दादा हजुर। हिँड। हिँड। हिँड।
तिमीलाई यो घरमा स्वागत छ। घरमा मात्र होइन टुहुरी, तिमीलाई यो दिलमा पनि स्वागत छ।
एउटा केटीलाई तीन तीनजना केटाहरूले जबरजस्ती गरेर कहाँ लानु खोज्यो?
जबरजस्ती गर्न खोजेको होइन हजुर। वास्तवमा नडाँटी भन्नु पर्दाखेरि मेरो दादाको श्रीमती उहाँ मेरो भाउजू हुनुहुन्छ हजुर।
होइन हजुर, होइन हजुर, म कसैकी श्रीमती होइन। यिनीहरू झुट बोल्दैछन्, मलाई बचाउनुहोस्।
झुट बोले होइन हजुर, उहाँको मानसिक सन्तुलन ठिक छैन।
हो हजुर, उहाँ मानसिक अस्पतालबाट भागेर आउनु हुँदै थियो, त्यही भएर हामीले समाएर लाँदैछौँ हजुर।
होइन, मलाई बचाउनुहोस्, मेरो विश्वास गर्नु, मलाई बचाउनुहोस्।
बिमारी हो भने लिएर जान्छ, के हेर्नुहोस्?
जाउँ। मलाई बचाउनु हजुर, म बिरामी होइन, मलाई बचाउनु, मलाई बचाउनु।
टुहुरीलाई लिएर आएँ।
चुप! के भनिस्? के भनिस्? टुहुरीले माया भन्, माया अनि नारीको सम्मान गर्न सिक। मायालाई यहाँसम्म ल्याउँदा मायाले कुनै दुःख त पाएन नि, होइन? किनकि मायाले दुःख पाएको म हेर्न सक्दिनँ। ए रड मायालाई कसैले छोएको मलाई मन पर्दैन। ए बानी त तेरो कहाँ राम्रो छ र? हात यसको।
छोड्देऊ, छोड्देऊ।
ए चुप! बस, यहाँ बस, यहाँ बस। तँसँग पछि कुरा गर्छु। ए केटा हो, मायालाई यहाँ ल्याउँदा कसैले त देखेन नि, होइन?
देखाएको छैन दादा हजुर।
त्यसो भए जाऊ तिमीहरू, जा जा। ए जानु त जाऊ तिमीहरू, तर जाँदा बाहिरबाट ढोकामा तल्चा मारेर जानु। अनि गाउँलेहरूलाई भनिदिनु मुखिया एक हप्ताको लागि तीर्थ गएको छ भनेर।
हस् दादा हजुर।
अब के हेरेको, जा। हेर माया, तैँले मैले भनेको नमानेर साह्रै दुःख पाइस्। मैले भनेको मानेको भए त यो गाउँबाट बाहिर जानै पर्ने थिएन, तैँले दुःखै पाउनु थिएनस्, यस्तो हालत हुने थिएन। हेर त बिचोरी दुख्यो। माया, के भएर यस्तो भयो?
जे गर्दा यस्तो भयो तँलाई के मतलब?
माया, अझै तेरो घमण्ड चुर भएको छैन? हेर, म तँलाई यति धेरै माया गर्छु, तर तैँले कहिले मेरो माया बुझिनस्। म सल्लाहले तँलाई आफ्नो बनाउन खोज्छु, तैँले कहिले मानिनस्। अब तँलाई म बेसल्लाहले आफ्नो बनाउँछु।
माया, तँलाई पनि यो संसारमा माया गर्ने को छ र? न तेरो बाउ छ, न तेरो आमा। अब तेरो लोग्ने पनि तेरो साथमा छैन। तैँले खाइस् कि खाइनस् भनेर तँलाई सोध्ने पनि कोही छैन। तँलाई सन्चो छ कि छैन भनेर सोध्ने पनि त छैन। तर म छु नि, आफूलाई भन्दा धेरै माया गर्ने तँलाई। म सोध्छु तँलाई, म तँलाई माया गर्छु। के मैले माया गरेर के गल्ती गरेँ? के माया गर्नु पाप हो? अब त कुरा बुझ्न कति घमण्ड गर्छस्। म तँलाई यहाँबाट फुत्किन दिन्न, वर्षौँसम्म थुनेर राख्छु। घरमा होइन, मेरो दिलमा। यहाँ यहाँ जङ्गल जङ्गल भौतारिएर हिँड्ने चरीलाई च्याप्प छोपेर मेरो दिलको पिजडामा राख्नु के अपराध हो? त्यसैले टुहुरी, यो रिसाउने, झर्किने, घुर्की लाउने कुरा नगर। अब तैँले मलाई एकचोटि मात्रै स्वीकारेर हेर त, म तँलाई कति माया गर्छु, कति सुखले राख्छु। त्यसैले तँलाई म एक घन्टाको समय दिन्छु, राम्रोसँग सोच। एक घन्टापछि तैँले यस भने पनि नो भने पनि हाम्रो सुहागरात सुरु हुन्छ।
कता कता एउटा मनले सोद्धाखेरि र मुखियाले माया गरेको देख्दाखेरि म मुखियाप्रति सोच्न बाध्य हुन्छु। वास्तवमा यो संसारमा मेरो आफ्नो भन्नु पनि त कोही छैन। मलाई मन पराएर बिहे गर्ने केटाको आश थियो, तर यति धेरै दिन भइसक्दा पनि ऊ मलाई भेट्न किन आउँदैन? उसले मलाई साँच्चीकै माया गरेको भए त मलाई लिन आउनु पर्ने। मैले उसको हातको सिन्दुर लगाएकी छु भनेर कति दिन निष्ठुरलाई कुरेर बसौँ।
ए टुहुरी, तँलाई मैले दिएको एक घन्टा समय पुरा भयो। के भन्छस् भन।
म तपाईँलाई अपनाउन तयार छु।
ए, के भनिस्? मलाई अपनाउन तयार छस्? ल, खाना। के भनिस्? फेरि भन्नु, फेरि भन्नु माया, फेरि भन्नु माया।
हो, मैले तपाईँलाई चिन्न सकिनँ, ढिलै भए पनि बुद्धि आयो। म तपाईँलाई अपनाउन तयार छु।
हो माया,
तिमीलाई
कति माया गर्छु माया। माया, यो खुसियालीमा म तँलाई मेरो छातीमा लुटुपुटु गराउन चाहन्छु। आइज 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 टरी, आइज माया, आइज।
हतार नगर्नुहोस्, हामी छोरी मान्छेहरू त्यत्तिकै अरू कसैलाई शरीर सुम्पिन सक्दैनौँ। हजुर र म भोलि बिहान मन्दिर जाउँ अनि देउतालाई साक्षी राखेर हजुरले मेरो सिउँदोमा सिन्दुर भरिदिनुहोस् र मलाई सदाको लागि आफ्नो बनाउनुहोस्।
हुन्छ माया, तिमीले जे भने पनि म मान्छु। हुन्छ माया, भोलि बिहानै मन्दिर गएर तिमीलाई बिहा गरेर आफ्नो बनाउँछु माया, आफ्नो बनाउँछु। र त्योभन्दा अगाडि म तिमीलाई टच पनि गर्दिनँ। माया, रात पनि धेरै छिपिसक्यो, अब सुतौँ।
ल, तपाईँको र मेरो दाम्पत्य जीवन सफल होस् भनेर भगवान्सँग प्रार्थना गरौँ।
आमा, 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 बिस्तारै। आमा, हजुरको टाउकोमा चोट लागेर रगत आइरहेको छ, हिँड्नुहोस् मेडिकल जाउँ।
मेरो परिवारले मेरो कुरा बुझ्ने कोसिस गरेनन्। मैले मायालाई बिहे गरेकै कारणले मेरो बुवा बित्नुभयो भनेर मायालाई घरबाट निकालिदिए र मलाई जबरजस्ती विदेश पठाइदिए। म अहिले यता छु, तर उता मेरी मायालुले के गर्दै होली? मायाले म परिबन्धमा परेर विदेश आएको कुरा थाहा पाएकी छैनन् होला। मायाले मलाई नराम्रो सोचिरहेकी होलिन्। मायाको नजरमा म धोकेबाज भएँ होला। हुन त म मायालाई हर क्षण सम्झिरहन्छु, तर उसलाई के थाहा आज किन हो कुन्नी मलाई धेरै न्यास्रो लागिरहेको छ। आज मायाको धेरै याद आइरहेको छ। कतै मायालाई केही समस्या पर्यो कि?
आमा,
वास्तवमा हजुरको टाउकोमा के भएर चोट लागेको?
बाबु, एउटा टुहुरी केटी कोही नभएकी भेटाएको थिएँ, मलाई नि साथी हुन्छ भनेर राखेँ। आखिरी त्यसका मुखियाका मान्छेहरू पठाएछन्, त्यसलाई जबरजस्ती गर्न लागे। तिमीहरू को हौ, के गरेको भनेको मैले, मलाई त बुढीलाई भनेर हुत्याएर यो खम्बामा ठोक्यो भाइ।
ए त्यो केटी त घर बनाउने ठाउँमा काम गर्छु भन्दै आएकी थिए, अनि इँटा बोक्दाखेरि इँटाले लागेर खुट्टा भाँचिएको थियो।
हो बाबु, मेरो पनि कोही छैन आमा भन्थे, मेरो पनि कोही थिएन साथमा, एक्लै जीवन बिताइरहेको थिएँ। त्यही भएर म आमासँगै बस्छु भने, म काम गरेर पनि पाल्छु भने काम गर्नु गएकी थिएँ। काम गर्नु जाँदा जाँदै अब खुट्टो भाँची, त्यसपछि ल्याएर राखेको थिएँ। अब आफै दुःख गर्नु पर्ला भन्ने सोच थियो। आखिरी गुन्डाहरू आएर लिएर गए। अहिले के गर्दै होली?
ल आमा, अहिले म लागेँ। हजुर एक्लै हुनुहुँदो रहेछ, केही गाह्रो अप्ठ्यारो पऱ्यो भने खेम भाइलाई सम्झिनु होला है।
हस् बाबु, हस् हस्, तिमीलाई धेरै धेरै धन्यवाद बाबु, धन्यवाद। बिचरा त्यो टुहुरी कहाँ गई होली? कहाँ कहाँबाट आएर मलाई साथी भएको थियो, त्यसका नि कोही थिएनन्, आफ्नो पनि कोही थिएन, मलाई कति साथी भएको थियो, कहाँ गई होली? यसो आइदिए त हुन्थ्यो, मलाई पनि साथी हुन्थ्यो। ए भगवान्, म पनि कति अभागी रहेछु, कति अभागी रहेछु। भगवान् मलाई साथ देऊ, हात देऊ है भगवान्। कहाँ गई होली बिचरा त्यो टुहुरी केटी आइदिए हुन्थ्यो, कहाँ गई होली?
झम्के फुली नाकैमा बुढाकी यसपालि त्यो घरबारै होला कि झम्के फुली नाकैमा बुला कि यसपालि त्यो घरबारै होला कि। सेतो रङ्ग जाडो, पहेँलो रङ्ग हुस्की, निलो रङ्ग ब्ल्याक लेभल, रातो रङ्ग रक्सी, साइला मन परे पी, निर्धक्क पी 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 भाइ के छ? रक्सी लागे कहिले काहीँ त गर्छु छेउ र भित्तो, भोलिपल्ट खल्ती तान्दा सबै हुन्छ रित्तो, साइला मन परे पी, निर्धक्क पी भाइ पी, के छ जिन्दगीमा मोज छ मस्ती छ। भोलिपल्ट खल्ती तान्दा सबै हुन्छ रित्तो, साइला मन परे पी। सेतो रङ्ग जाडो, पहेँलो रङ्ग हुस्की, निलो रङ्ग लेभल, रातो रङ्ग रक्सी, साइला मन परे पी, निर्धक्क पी है पी, जिन्दगीमा के छ मोज छ मस्ती छ। ए बुढो मान्छे, तिमी को हो? मेरो घरमा किन?
तिम्रो घर रे? यो त कोदे भन्नेको घर भन्थे त।
हो कोही भने मै त भने, ए कोही भने मै हो, यो मेरो घर हो, तिमी यहाँबाट कुर्क्क निस्किहाल त।
ए बाबु, म बुढी मान्छे, मेरो आफ्नो भन्ने कोही छैन। छोरा बुहारीले विदेश लान्छु भनेर भएको घर पनि बेचेर मलाई एयरपोर्टमै अलपत्र पारिहाले बाबु। त्यही दिनदेखि यही घरमा आएर लिपोत गरेर म यही घरमा बसेको छु बाबु, म यही घरमा। तपाईँ यो घरबाट निकालेपछि म कहाँ जानु बाबु, म कहाँ जानु?
जहाँसुकै जाऊ, म मतलब छैन, तर मेरो घरबाट कुरुक्क निस्केर जाऊ। पहिला हामी यही घरमा बस्थ्यौँ। 2072 सालको त्यो भूकम्प आउँदाखेरि साले हाम्रो घरै चर्क्यो, त्यही भएर अहिले हामी सोना बस्छौँ। तिमी यो घरमा बस्थ्यौ रे भनेर त सुनेको थिएँ है। ए आऊ भने बिजीका बिजी, बिजीका बिजी, यसो कहिलेकाहीँ फ्याट्ट कतैबाट बाटो परेर आउँदा मेरो घरमा तिमीले तालको ठोके हुन्थ्यो, आज त ठ्याक्कै भेट भयो। ए बुढी मान्छे, यो घरमा तिमी कति महिना भयो बस्यो? मलाई खुरुक्क 2000को दरले भाडा ल्याऊ त।
बाबु, मैले महिनाको 2000 कहाँबाट ल्याएर दिनु बाबु, मैले कहाँबाट ल्याएर दिनु? म बुढी मान्छे, काम गर्नु जानु पनि सक्दिनँ, मलाई घरमा खानै छैन बाबु, भोकै भोकै बस्नुपर्छ। मैले कहाँबाट ल्याएर दिनु बाबु, कहाँबाट?
मलाई अरू कुरा केही थाहा छैन, यो घरमा बस्ने हो भने महिनाको 2000ले भाडा ल्याऊ, नत्र खुरुक्क गइहाल गइहाल।
बाबु, म बुढी मान्छेलाई यही घरमा बस्न देऊ, तिमीलाई धर्मै हुन्छ बाबु, धर्मै हुन्छ।
ए नगर, म यहाँ जान खानलाई किन धर्म चाहियो? मैले त जान पैसा चाहियो, पैसा। धर्म भने त मन्दिरमा गएर पाती लगाएपछि घन्टा बजाएपछि भइहाल्छ नि। खुरुक्क पैसा दिनुभयो जाऊ, नत्र खुरुक्क गइहाल। तिमी यो घरबाट खुरुक्क निस्केर गयो भने 2000तिर कतिले बस्छु भनेर त बस्छु भनेको छ। तिमी निस्केर गएपछि म अर्को मान्छे खोजेर भाडा राख्छु।
बाबु, म दशमलाई जोडेर बिन्ती गर्छु बाबु, बिन्ती गर्छु, मलाई यही घरमा बस्नु देऊ न बाबु, मलाई यही घरमा बस्नु देऊ न।
ए बिन्ती सिन्ती केही गर्नु परेन, खुरुक्क दसौँला जोड्नु परेन, निस्केर जाऊ भनेपछि खुरुक्क जाऊ न।
मलाई नगर नि बाबु।
हे भगवान, अहिलेसम्म यही घरमा बसेको थिएँ, म कहाँ जाउँ भगवान? मेरो भाग्य कस्तो रहेछ, मैले कहाँ बास लिउँ भगवान? मलाई साथ देऊ, हात देऊ भगवान। मेरा माता पिता साथी सङ्गी सृष्टि पालन त तिमी नै हो भगवान। मलाई साथ देऊ न भगवान, मलाई साथ देऊ।
मरेपछि सबैजना यसरी नै खरानी भएर जाने हो। आखिर मान्छेहरू किन घमण्ड गर्छन्, किन भेदभाव गर्छन्, किन थिचोमिचो गर्छन्, किन सबैजना आफ्नो स्वार्थमा मात्रै लाग्छन्? मरेपछि लाने केही होइन भन्ने थाहा हुँदाहुँदै पनि मान्छेहरू किन कमाउन मात्र पछि लाग्छन्? मैले बल्ल आज बुझेँ, बाँचुन्जेल दुःख रहेछ, सुख त मरेपछि पाइँदो रहेछ। अब त जलिरहेको मान्छेलाई के कुराको मतलब छ, के कुराको दुःख छ, के कुराको टेन्सन छ? मेरी आमा पनि यसै गरेर जलेर खरानी हुनुभयो र शान्ति प्राप्त गर्नुभयो। अनि मेरो बुवा पनि यसै गरेर माथि जानुभयो अनि शान्ति प्राप्त गर्नुभयो। म चाहिँ किन भौतारिरहेकी छु, किन दुःख भोगिरहेकी छु? मैले किन सुख प्राप्त गर्न सक्दिनँ? हे भगवान, जन्मेदेखि दुःखै दुःख भोग्दै आएकी म दुःखले कहिले पनि छोडेन। अब मलाई बाँच्ने रहर पुग्यो। जिन्दगीमा आफ्नो भन्ने कोही नहुँदा, साथ दिने कोही नहुँदा बाँच्न साह्रै गाह्रो हुँदो रहेछ। त्यसैले मैले आफ्नो जिन्दगी पनि यहीँ अन्त्य गर्ने निर्णय गरेँ। आमा, बाबा, म हजुरहरूलाई भेट्न आउँदैछु। हजुरहरू बिना एक्लै बाँच्न मलाई पुग्यो। अब दुःख सकाएर शान्ति प्राप्त गर्न आउँदैछु, छिट्टै आउँदैछु।
होइन, आमा कहाँ जानुभयो? 2-4 दिन भयो गाउँमा पनि देखाएको छैन, ढोकामा पनि ताल चलाइराखेको छ। बुढी मान्छेलाई यसो खानेकुरा ल्याइदिएको हुनुहुन्न रहेछ।
मलाई रोक्ने?
माया, के गरेको यो?
मैले जे गर्दैछु ठिक गरेको छु। तिमी मलाई बचाउन नआऊ, मलाई मर्न देऊ।
आवेशमा आएर जे पाए त्यही नबोल माया। बाँच्यो भने संसार देख्न पाइन्छ, मरे के पाइन्छ?
म यो संसारदेखि अगाइसकेँ, मलाई अब बाँच्नु छैन।
आवेशमा आएर गलत निर्णय नगर माया, आफूले आफूलाई सम्हाल। माया, 84,000 जुनी काटेपछि मात्रै मान्छेको जुनी पाइन्छ भन्छन्। यसरी बल्ल बल्ल पाइने मान्छेको चोलालाई तिमी किन बीचमा समाप्त पार्न खोज्दैछौ?
हो, किन बाँचौँ म? कसको लागि बाँचौँ म? यो संसारमा मेरो आफ्नो को छ? न त मेरो बाबा हुनुहुन्छ, न त मेरो आमा हुनुहुन्छ, न त मेरो कोही आफ्नो छ, न त मलाई माया गर्ने मान्छे।
माया, मेरो आँखामा हेरेर भन त, तिमीलाई माया गर्ने मान्छे कोही छैन? माया, मैले तिमीलाई हजारचोटि भन्दा बढी भनिसकेँ, म तिमीलाई आफूलाई भन्दा पनि बढी माया गर्छु। म तिमीलाई पाउनुको लागि संसारका हर कुराहरू त्याग्न तयार छु, तर तिमीले मलाई कहिल्यै वास्ता गरिनौ, मलाई किन बुझ्ने कोसिस गर्दिनौ? किन माया, तिमी जहिले पनि मलाई अपहेलना मात्रै गर्छौ? आखिर किन माया, मेरो मायामा के खोट छ र?
मलाई माफ गरिदियो भुटानी माइला, मैले तिम्रो माया चिन्न सकिनँ। मेरा हरेक सुख दुःखमा तिमीले मलाई साथ दिन्थ्यौ, तिमीले मलाई माया गर्छौ भन्ने मलाई थाहा थियो भुटानी माइला। तर पनि हामी किन नजिक हुन सकेनौँ? यसमा मेरो केही पनि दोष छैन, समयको दोष छ। समयले हामीलाई टाढा बनायो।
माया, अहिले सही समय आएको छ। यो संसारमा तिमीलाई अन्तरात्मादेखि माया गर्ने भनेको म मात्रै हुँ। त्यसैले मेरो मायालाई स्वीकार माया।
तिम्रो माया त स्वीकारुला, तर तिमीलाई थाहा छैन मेरो सिउँदोमा अरू कसैको सिन्दुर परिसकेको छ। के तिमीले मलाई यस्तो अवस्थामा स्वीकार्छौ?
माया, साँचो माया गर्नेहरूले सानोतिनो कुरालाई वास्ता गर्दैनन्। चोखो माया गर्नेहरू त अन्धभक्त हुन्छन्। र तिमीले मन्दिरमा विवाह गरेको कुरा मलाई थाहा छ। मैले लुकेर हेरिरहेको थिएँ।
आफूले मन पराएको मान्छेलाई अरूले सिन्दुर हालेर लैजाँदा साह्रै पीडा हुँदो रहेछ बिटु। माया, तिमीले विवाह गरेपछि मलाई नेपालमा बस्नै मन लागेन, त्यसैले म भुटान गएँ र भुटानमा पनि रात दिन तिमीलाई सम्झेर दिन काटिरहन्थेँ। एक दिन मैले थाहा पाएँ तिमीले विवाह गरे पनि तिम्रो घरबार राम्रो भएनछ, तिमीले निकै दुःख पाएकी रहेछौ। त्यसपछि म तिमीलाई खोज्दै खोज्दै यहाँसम्म आइपुगेँ माया, यहाँसम्म आइपुगेँ।
भाग्यमा जे लेखो त्यही पाइन्छ भन्थे, भाग्यमा लेखेको कुरा मेटाउन सकिँदैन भन्थे। मैले आज बल्ल थाहा पाएँ, मेरो भाग्यमा तिमीलाई लेखेको रहेछ माइला। मैले आज तिमीलाई पाएँ। आजसम्म मैले तिम्रो माया बुझ्न सकिनँ, मलाई माफ गरिदेऊ। आजदेखि तिम्रो र मेरो बाटो एउटै, गन्तव्य एउटै, मुटु दुईटा भए पनि धड्कन एउटै।
माया, आज बल्ल तिमीले मेरो मायालाई बुझ्यौ। म एकदम खुसी छु माया।